नमस्कार, तपाईलाई स्वागत छ एमजोन्स युट्युब च्यानलमा। आजको यो भिडियोमा हामीले तपाईका लागि ल्याएका छौँ आधुनिक कृषि व्यवसायका केही यस्ता विचारहरू जसले तपाईको जीवनशैली मात्र होइन, आम्दानीको स्रोत पनि परिवर्तन गर्न सक्छ। यदि तपाई पनि कृषि पेसालाई नयाँ ढङ्गले अपनाउन चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरेर जोडिन नभुल्नुहोला। आधुनिक कृषिको सुरुवात। कहिलेकाहीँ हामीले आफैलाई सोध्नुपर्ने हुन्छ, अबको खेती कस्तो हुनुपर्छ? के परम्परालाई मात्रै दोहोर्याउने कि प्रविधिको साथ अघि बढ्ने? आज हामी तपाईलाई सुनाउँछौँ आधुनिक कृषिको सुरुवातको र आधुनिक कृषि व्यवसायका उत्कृष्ट आइडियाहरू, जहाँ खेत मात्र होइन सोच पनि परिवर्तन हुँदैछ। हाम्रा हजुरबुबा र बुबाले खेती गर्दा मुख्य आधार थियो माटो, पानी र मेहनत। तर त्यति बेलाको खेती आत्मनिर्भर थियो, बजारमुखी होइन। आजको समय भने फरक छ। अबको खेतीले जीवन धान्ने मात्र होइन, जीवन बदल्ने सामर्थ्य राख्दछ। र त्यहीँबाट सुरु हुन्छ आधुनिक कृषिको यात्रा। अब खेती भनेको केवल गोरु जोत्ने र बिउ छर्ने प्रक्रिया मात्र छैन। अब खेती भनेको योजना बनाउने, प्रविधि अपनाउने, बजार बुझ्ने र नाफाको रणनीति बनाउने उद्यम हो। तर किन आवश्यक भयो आधुनिक कृषि? जलवायु परिवर्तनले गर्दा समयमा पानी नपर्नु, मलको मूल्य महँगो हुनु, कृषिमा लाग्ने जनशक्ति घट्नु अनि बजारमा अनिश्चितता, यी सबै समस्याले किसानलाई निराश बनाउँदै लगे। तर जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि जन्मिन्छ। आधुनिक कृषि तिनै समस्याहरूको जवाफ हो। आज हामी माटो परीक्षण गर्न सक्छौँ, मल व्यवस्थापन योजनाबद्ध गर्न सक्छौँ, फोनबाटै सिँचाइ नियन्त्रण गर्न सक्छौँ अनि ड्रोनबाट खेतको निगरानी गर्न सक्छौँ। यही हो आधुनिकताको शक्ति। आधुनिक कृषिका आधारहरू छन्, तर आधुनिक कृषिको जग चारवटा कुरामा अडिएको छ। पहिलो छ प्रविधि, टेक्नोलोजी, जस्तै सिँचाइ प्रणाली, सेन्सर, ड्रोन, मोबाइल एप्स। त्यस्तै जानकारी, नलेज, माटोको अवस्था, रोग नियन्त्रण, पोषण व्यवस्थापन। त्यस्तै बजारको पहुँच, मार्केट लिङ्केज, सिधै उपभोक्तासम्म उत्पादन पुर्याउने उपाय। त्यस्तै अर्को छ नवीन सोच, इनोभेसन, हाइड्रोपोनिक, अर्ग्यानिक खेती, मल्टिक्रप प्रणाली। यी चारवटा आधारले गर्दा अब खेती घाटाको व्यवसाय होइन, यो अब भविष्यको अवसर हो, युवाहरूको पुनरागमन हो। केही समयअघि गाउँका खेतहरू बाँझै थिए, विदेश जानेलाई मात्र सफल मानिन्थ्यो। तर आज त्यो धारणा फेरिँदैछ। काठमाडौँ फर्किएका युवाहरू गाउँ फर्किएर अर्ग्यानिक तरकारी खेती गर्दैछन्। इन्जिनियरले ड्रिप सिँचाइ सिस्टम बनाएर आफ्नै खेतमा प्रयोग गर्दैछन्। युट्युब हेरेर खेती सिक्ने पुस्ताले अब कृषि पढ्ने अनि बाँझो जमिन फस्टाउने बनाएका छन्। हो, आधुनिक कृषि भनेको यही हो, आत्मनिर्भरता र आत्मगौरवको पुनर्जागरण। प्रारम्भिक कृषि प्रणाली अब परिवर्तन हुँदैछ। माटो, पानी र मेहनतमा आधारित खेती अब प्रविधि, योजना र बजारसँग समन्वयमा अघि बढ्न थालेको छ। नेपाल जस्तो कृषि प्रधान देशमा जहाँ कृषिमा 65% भन्दा बढी जनसङ्ख्या संलग्न छ, त्यहाँ आधुनिक कृषि व्यवसायले ठूलो अवसर बोकेको छ। सस्तो लगानी, उच्च आम्दानी र नयाँ पुस्ताको आकर्षण, यी सबैलाई जोड्ने आधुनिक कृषि व्यवसायमा अब युवाहरू पनि आकर्षित हुन थालेका छन्। ती केही कृषि व्यवसायका केही उत्कृष्ट आइडियाहरूको बारेमा हामी जान्नेछौँ आजको भिडियोमा। सबैभन्दा पहिला छ हाइड्रोपोनिक खेती। हाइड्रोपोनिक भनेको माटो बिना खेती गर्ने प्रविधि हो। पानीमै पोषक तत्त्व मिसाएर सागसब्जी, फलफुल, जडीबुटी उत्पादन गर्न सकिन्छ। सानो कोठा, ग्रिन हाउस वा भुइँतलामा पनि राम्रो खेती गर्न सकिन्छ। सहर केन्द्रित व्यवसायको रूपमा यो कम समयमा धेरै उत्पादन दिने प्रविधि हो। अर्को छ अर्ग्यानिक तरकारी खेती। अर्ग्यानिक भनेको रासायनिक मल र विषादी प्रयोग नगरी प्राकृतिक विधिबाट खेती गर्नु हो। आजकल बजारमा अर्ग्यानिक तरकारीको माग बढ्दो छ। यदि तपाईँ खेतबारीलाई जैविक बनाउन सक्नुहुन्छ भने तपाईँले राम्रो आम्दानी मात्र होइन, स्वास्थ्यवर्धक उत्पादन मार्फत समाजमा सम्मान पनि पाउनुहुन्छ। त्यस्तै अर्को रहेको छ मसरुम खेती। सानो कोठा, कम लगानी र छिटो आम्दानी चाहिने हो भने मसरुम खेती उत्तम विकल्प हो। ओइस्टर बटन र सेतो कुने मसरुम अहिले बजारमा निकै लोकप्रिय छन्। 40 दिनमै उत्पादन तयार हुने यो खेती महिला, युवाहरू र स्वरोजगार चाहने सबैका लागि एकदमै उपयुक्त छ।
त्यस्तै अर्को छ भ्यागुताको मल, बर्मी कम्पोस्ट मल उत्पादन। अहिले अर्ग्यानिक मलको माग तीव्र रूपमा बढेको छ। घरेलु रूपमा सस्तो लागतमा बन्ने यो मल किसान, गार्डनिङ व्यवसाय तथा अर्ग्यानिक पसलहरूका लागि धेरै उपयोगी हुन्छ। बर्मी कम्पोस्ट व्यवसायले तपाईलाई फोहोर व्यवस्थापन र आम्दानी दुवैमा सहयोग गर्दछ। त्यस्तै अर्को रहेको छ स्मार्ट फार्मिङ। स्मार्ट खेती भनेको प्रविधिको सहायताबाट खेती गर्नु हो, जस्तै मोबाइल apps, drone, sensor, irrigation, timer आदि। यसबाट पानी, मल, श्रम सबै बचत हुन्छ र उत्पादन दोब्बर हुन सक्छ। नेपालमा स्मार्ट खेती सुरु गर्ने समय यही हो। त्यस्तै अर्को रहेको छ जडीबुटी खेती। नेपालमा पाइने तुलसी, अश्वगन्धा, सतुवा, एलोभेरा आदि जडीबुटीको माग अन्तर्राष्ट्रिय बजारसम्म छ। यदि तपाईँको जमिन पहाडी क्षेत्रमा छ भने पनि यी खेतीहरू फस्टाउँछन्। कम पानी, कम रोग र स्थानीय बजार भएकोले यो एक दीर्घकालीन नाफादायक व्यवसाय बन्न सक्छ। त्यस्तै अर्को रहेको छ पोल्ट्री र अर्ग्यानिक अन्डा उत्पादन। अर्ग्यानिक अन्डा र कुखुराको मासुका लागि अहिले बजारमा बढी मूल्य दिन थालिएको छ। यदि तपाईँ आफ्नै गाउँघरमा पोल्ट्री फार्म खोल्न चाहनुहुन्छ भने अर्ग्यानिक विधि अपनाउनुहोस्। यसले तपाईँको उत्पादनलाई ब्रान्ड बनाउने मौका दिन्छ। त्यस्तै अर्को रहेको छ कृषि पर्यटन। सहरका मानिसलाई गाउँको अनुभव दिनुहोस्। खेती, गाई दुहुने, माटो जोत्ने, खेतमा हिँड्ने। विदेशी र सहरी पर्यटकहरूका लागि यस्तो अनुभव अमूल्य हुन्छ। यो खेतीको साथसाथै संस्कृति बेच्ने व्यवसाय हो। अर्को रहेको छ कन्ट्र्याक्ट फार्मिङ। अब किसानलाई बजार खोज्नै पर्दैन, कम्पनीहरू नै तपाईँहरूको उत्पादन खरिद गर्न आउँछन्। कन्ट्र्याक्ट फार्मिङमा तपाईँले कम्पनीसँग सिधा सम्झौता गरेर उत्पादन गर्नुहुन्छ। यो सुरक्षित व्यावसायिक मोडेल हो जसमा घाटा हुने सम्भावना कम हुन्छ। अन्तिममा रहेको छ कृषि युट्युब च्यानल वा अनलाइन परामर्श सेवा। कृषिमा अनुभवी हुनुहुन्छ भने तपाईँ युट्युब च्यानल, फेसबुक पेज वा वेबसाइट मार्फत खेतीको ज्ञान बाँड्न सक्नुहुन्छ। यसबाट एडसेन्स, स्पोन्सरसिप र उत्पादन बिक्री गरी राम्रो आम्दानी लिन सकिन्छ। यो ज्ञानमा आधारित व्यवसाय हो जुन घरबाटै सञ्चालन गर्न सकिन्छ। आज हामीले आधुनिक कृषि व्यवसायका 10 उत्कृष्ट विचारहरूको बारेमा कुरा गऱ्यौँ। यीमध्ये कुनै एउटा विचारले तपाईँको जीवन परिवर्तन गर्न सक्छ। कृषिमा अब नयाँ सोच, नयाँ प्रविधि र नयाँ रणनीति आवश्यक छ। तपाईँलाई कुन आइडिया मन पर्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, साथीभाइलाई सेयर पनि गर्नुहोला र यस्तै नयाँ नयाँ जीवन उपयोगी जानकारीमूलक सामग्रीको लागि एम जोन्स युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। पुनः भेटौँला अर्को उपयोगी र प्रेरणादायक भिडियोमा। धन्यवाद।